भिडियोको तिम्रो सुटिङ भिडियोको क्लिप ल्याएर यो हस्पिटल गकियो भनेर सोसियल मिडियाभरि, भाइ म तिमी कन्ट्याक्टमा नआइसकेपछि म के बोल्ने भन न, मैले के बोल्न सक्छु भन त।
दिदी, त्यो तपाईँको ठाउँमा पनि मैले नै बोल्छु, त्यो केही गल्ती भएको छैन, बोल्नु भएको ठिकै भएको, म आइनँ, मैले कन्ट्रोल गर्न सकिनँ। मलाई दिदीमा तपाईँले देख्नु भयो भने मलाई फोन गरेर एउटाले एकचोटि थर्काउँछ, अर्काले एउटाले कुरा नगरेर अर्काले थर्काएर केही रेकर्ड गरेर हालिदिन्छन्। अनि म यसले के बोलाएर के हालौँ न, पछि चाहिँ बसेर भेटघाट गरेर मलाई फेस टु फेस गरेर यिनी कुरा गर्छन्, यिनी इन्टरभ्यू लिन्छन्। अनि यिनी फोन गरेर फोनबाट थर्काउँदैन। म एकजनाले थर्काएको छु, म एक दिनमा 1500 2000 जनाको कतिको म थर्काएर सकौँ?
तिम्रो सत्य रिपोर्ट आयो होइन, तिमी साँच्ची नै ब्लड क्यान्सर हो भने त त्यो त्यसमा त होइन केही छैन। मैले त्यो हेरेको जुन मिस्टेक थियो, हेरेको थिएन भन्ने जुन मलाई लागेको छ त्यो म प्राउड गर्छु। हेर भाइ, तिम्रो त्यो अझै पनि त्यो रिपोर्ट आयो भने होइन म प्राउड गर्छु, तर प्रुफ हुनु पर्यो कि भाइ, मलाई प्रुफ चाहियो। किनकि हेर आज
दिदी, मेरो कुरो यहाँ सुन्नु न, मसँग जे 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 मेरो डकुमेन्ट आउँदाखेरि ब्याग हरायो, हराएको कुरा हराएकै भयो। त्यहाँ के के थियो के के थियो, डक्टरले जे भने मैले डक्टरकै आधारमा गएको होइन, डक्टरले जे भने मैले मानेर त्यो
तिम्रो हेर्ने डक्टर, चितवनको डक्टरको नाम के हो भन त मलाई।
हो। मलाई त्यहाँ सुरुमा एकजना कसले हेरेको थियो, गुरु शरण भन्नेले हेरेको थियो, पछि तिन चारजनाले हेरे। अब त्यसको नाम मैले
तिमी म काठमाडौँ आउँछु, तिमी फोन अफ नगर, तिमी कन्ट्याक्टमै रहौ होइन, म आउँछु, तिमी म एलिना, तिमी म पहिला चितवन हस्पिटल जान्छौँ होइन।
दिदी, मेरो दिदी सुन्नु म
मैले अहिले भन्दैछु हेर भाइ, मैले एक चान्स अझ पनि मैले राखी बाँधेँ भाइ भनेर मैले अझ पनि तिमीलाई होइन जति झुट बोल्यौ मलाई होइन, जति मलाई अन्धकारमा राख्यौ, मलाई एउटा दिदी हो यसलाई त मैले भन्नुपर्छ, भोलि मेरो दिदीलाई अप्ठ्यारो हुन्छ भन्ने तिमीले सोचेनौ भाइ होइन, त्यो अर्कै पार्ट भयो।
दिदी, मैले तपाईँको बेलामा त्यो नसोचेर तपाईँले कुरामा सोधेको छु भने मलाई
तिमीले सोच, मैले तिमीलाई हिजो बारम्बार सम्झाइरहेको थिएँ कि भाइ, तिमीलाई मैले कतिचोटि सम्झाएको थिएँ भन त यो दिन आउँछ भनेर।
म मेरो कुरा सुन्नु न, मलाई एक दिनमा 2000 जनाले कसरी गाली गरेर थर्काउँछन्,
2000 रे मलाई हेरेको छौ तिमीले कति हजारले गाली गरेका छन्?
म कतिको फोनमा रिसिभ गरेर बस्न सक्छु भन्नु त?
अहिले यो दिन आउँछ भनेर मैले तिमीलाई हिजो नै सबै कुरा क्लियर भन है भाइ, झुट नबोल है, झुट नबोल भनेको थिएँ किन मैले?
होइन, यिनीहरूले मलाई, मेरो कुरा सुन्नु, यिनीहरूले मलाई ठग साबित भनेर यस्तो भने अब यदि म भित्र जानु पर्यो भने चाहिँ यहाँ सँगसँगै मिडिया पनि जानुपर्छ। किन भन्नु न, किन मिडियाले हिजोको दिनमा यिनीहरू इन्टरभ्यू लिन आउँदाखेरि यिनीहरूलाई मलाई जे जे भएको छ, मसँग भएको मैले सबै रिपोर्ट प्रुफहरू दिएको होइन, यिनीहरूले त्यो विषयमा किन नबोलिकन इन्टरभ्यूमा यो ब्लड क्यान्सर भनेर बोले? तपाईँले त आफ्नो व्यक्तिगत फेसबुक पेजबाट तपाईँले अपिल गर्नुभयो, आफ्नो ठाउँमा छ। मिडियाहरूले पनि त बोलेका हुन् त। यिनीहरूले हिजोको दिनमा सबै मैले कागज दिएँ, दबाई पठाएको
मलाई मिडियालाई बचाऊ जोगाऊ उनीहरूलाई जेसुकै गर भाइ, मलाई केही छैन।
होइन। तपाईँको मेरो तपाईँसँगको कुरा पनि म गर्छु।
म कहाँनिर मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
तपाईँ सुन्नु, अब तपाईँ मेरो कुरा सुन्नु, तपाईँले यहाँ चाहिँ अहिले मैले भनेको छु नि, अहिले मैले भिडियो पनि पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, समिता दिदीलाई के नभनिदिनु होला। उहाँले मलाई निशर्त रूपले मेरो भगवान् भएर उभिदिएर साथ दिएर आज म यो ठाउँमा छु भनेर मैले भिडियो पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, हेर्नु। अनि गरेको तपाईँसँगको कुरा म लास्टमा लड्छु, तपाईँले नभन्ने, तपाईँले एक शब्द भन्न दिँदैन, त्यो लास्टमा गर्छु। जुन मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो ठग यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनीलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसाको लागि मेरो विज्ञापन गरेर हिँडे
त्यो त तिम्रो विषयको कुरा हो।
भन्नु त
त्यो मलाई इन्टरभ्यू दिनेवालाहरूले मलाई विश्वास गरे हो नि त भाइ, मेरो रिक्वेस्टमा आएको हो नि त, मेरो भिडियो देखेर आएका हो नि त
हो। तपाईँले विश्वास गरे नि बिर्खलाई होइन, तपाईँले के भएको बिर्ख भन्दा बित्तिकै मैले मसँग जे छ त्यही दिएको नि त। हिजोको दिनमा यही देखेर यिनी नबोल्ने, आज यही देखेर यिनीले बोल्न मिल्छ कि? त्यतिखेर नबोल्ने मान्छेले अहिले पनि नबोल्नु पऱ्यो नि। त्यतिखेर पनि मैले यिनीहरूलाई नपठाइकन अहिले मैले दिने कागजहरू त्यो रिपोर्टहरू अहिले दिएको भए त्यति बेला यसले दिँदै दिनै मानेन, अहिले दियो र हामीले अहिले थाहा पाऊँ भन्नु त्यतिखेर मैले दिएको होइन।
भाइ। त्यतिखेर तिम्रो अवस्था हेरेर जब कि तिमीलाई थाहा थियो तिमी ब्लड क्यान्सर होइनौ भन्ने तिमीलाई थाहा थियो भने तिमीले झुट बोल्ने नै होइन नि त।
हो त्यतिखेर त्यो अवस्था, त्यति मेरो कुरा सुन्नु न।